नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम माउन्टेन संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको संवाद आज हामी मुलुकका युवा, विद्यार्थी र मुलुकका कर्णधारहरूको भविष्यमाथि भइरहेको यो सोभियु चुनावका विषयमा केन्द्रित हुनेछौँ र हरेक राजनीतिक दृष्टिकोणबाट यो सोभियुको चुनाव महत्त्वपूर्ण छ। सोभियुको चुनाव र यहाँबाट निस्कने पदाधिकारीहरू भोलिका कर्णधारहरू र मुलुकका खम्बाहरू मानिने गर्छन्। इतिहासले त्यस्तै देखाएको छ। तर दुर्भाग्य, यतिखेर सोभियु चुनावमा होमिएका विद्यार्थीहरू, सोभियु पदाधिकारीहरू र यस्ता सोभियुको नाममा गुट उपगुटहरू झै झगडामा तल्लीन छन्, एउटा विकृत मानसिकतामा तल्लीन देखिन्छन्। यो चुनावमा विद्यार्थी मात्रै संलग्न छैनन्, गुरुवर्ग, प्राध्यापकहरू, विश्वविद्यालयका शिक्षक, विद्यार्थी र राजनीतिक नेतृत्व यो चुनावसँग गाँसिएको छ। किन विवाद हुन्छ, किन स्वच्छ चुनाव हुँदैन र यो राजनीतिक विकृतिहरू किन यसरी फैलिरहेको छ? आज हामी विद्वान प्राध्यापक डाक्टर यादव प्रकाश लामिछाने, जो त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्छ र विद्वान हाम्रा अतिथिज्यूलाई स्वागत गर्दै आजको माउन्टेन संवाद सुरु गर्ने अनुमति चाहन्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ। अब यो चुनावको सन्दर्भ छ अहिले यतिखेर यो सोभियुको, र जताततै अलिकति झैझगडाको परिस्थिति पनि छ। जानेर नजानेर पनि सरहरू जस्ता प्राध्यापक वर्गहरू पनि यो चुनावमा तानिनुहुन्छ। यो माहौल किन यसरी बिग्रिन्छ डाक्टर साहब? यसलाई व्यवस्थित गर्न हाम्रो विश्वविद्यालयले नसकेको हो कि व्यवस्थापनले नसकेको हो कि अलिकति विद्यार्थीहरू छाडा भएका हुन् कि, के छ यहाँको अनुभव?
वास्तवमा सोभियुको चुनाव 9 वर्ष पछाडि अहिले हुँदैछ। अघि यहाँले सुरुमा नै भनिसक्नु भएको छ, वास्तवमा सोभियुको चुनाव पछाडि स्थापित नेतृत्व जो शैक्षिक प्राज्ञिक हिसाबले परिपक्व भएर खारिएर राजनीतिक फिल्डमा आउने हो र अहिलेको युवा पुस्ता त्यसरी नै विकसित भएर आएको छ र राजनीतिलाई परिमार्जित गरेर लिएर जाने खालको सन्दर्भलाई अगाडि सारेको छ। तर अहिले यति लामो समय पछाडि सोभियुको चुनाव भइरहेको अवस्थामा देखिएका विभिन्न खालका गतिविधि हेर्दाखेरि हामी प्राध्यापक जो सचेत वर्ग भनेर हामी भन्छौँ र हौँ पनि, हामीलाई पनि अलिकति असजिलो महसुस भइरहेको अवस्था छ। त्यो किनभने विद्यार्थीहरूले आफ्नो हक अधिकार स्थापित गर्नको लागि, राजनीतिमा परिपक्वता स्थापित गर्नको लागि र आफूलाई बोल्ड रूपमा प्रस्तुत हुनको लागि सोभियु निर्वाचनबाट छानिएर आइसकेपछि देशको वस्तुस्थितिको सही मूल्याङ्कन गरेर र विश्वविद्यालयका गतिविधिहरूमा आफ्ना स्पष्ट दृष्टिकोण अगाडि सार्न सक्ने स्थितिलाई आकलन गरेर अगाडि बढ्नुपर्ने अवस्थामा यसलाई सहज स्वागत गरेर अगाडि बढ्नुपर्ने। तर के देखिरहेको छ भने 18 गते चुनावको मिति तोकिएको छ, 14 गते अन्तिम नाम दर्ता गर्ने भनेर भनिएको थियो। तर विभिन्न क्याम्पसहरू उपत्यका र उपत्यका बाहिरका, खास गरी चाहिँ उपत्यकाभित्रका विभिन्न क्याम्पसहरूमा सोभियु चुनावका लागि अग्रसर भएकै विभिन्न पक्ष विपक्षका साथीहरूकै बिचमा, विद्यार्थी साथीहरूको बिचमा देखिएको जुन एक खालको द्वन्द्वको स्थिति छ, त्यसले राम्रो नतिजा दिन्छ भन्ने मलाई लाग्दैन। यो राम्रो पक्ष पनि होइन। यसो गरिनु हुँदैन थियो, उहाँहरूले बेलैमा बुझ्नु पर्थ्यो। आफ्ना विमतिहरू छन् भने बसेर छलफलबाट सुँघ्याउनु पर्थ्यो, सहमतिमा पुग्नु पर्थ्यो। किनभने यो उहाँहरूको नैसर्गिक अधिकारको कुरा हो र हामी सचेत प्राध्यापकहरूले पनि विद्यार्थीको यो चुनावलाई सफलतापूर्वक सम्पन्न गराएर यो अवतरण गर्नुपर्छ भन्ने ढङ्गले हामी विभिन्न ढङ्गले समाहित भएका छौँ। र विद्यार्थीहरू विभिन्न समूहमा विभाजित छन्, आफ्ना इन्ट्रेस्टहरू छन्, ती इन्ट्रेस्टहरू बाजिएका छन् र काहीँ न काहीँ कुनै न कुनै राजनीतिक समूहसँग आबद्ध हुने स्वाभाविक पनि हो। त्यो भएको अवस्थामा राजनीतिक गेन उपलब्धि कसले हासिल गर्ने भन्ने कुरा पनि यहाँ गाँसिएको अवस्था छ।
यसमा डाक्टर साहब, जस्तो विद्यार्थीहरू कुनै न कुनै राजनीतिक धारसँग नजिक होलान्, उनीहरूको पनि आफ्नो स्वतन्त्रता छ, त्यो नैसर्गिक अधिकार पनि हो, संविधानले प्रदत्त दिएको अधिकार पनि हो आफ्नो विचार स्वतन्त्रपूर्वक राख्न पाउने। त्यसो हुँदाहुँदै पनि विद्यार्थी त तपाईँहरूको चेला भए, तर गुरुहरू नै यसरी विभाजित भएको अवस्थाले गर्दा चेलाहरू पनि त्यही बाटोमा हिँडे भन्ने आरोप छ नि तपाईँहरूलाई पनि, तपाईँहरूले पनि समायोजन गर्न नसकेको भन्ने आरोप छ।
होइन, यसमा बुझाइको फरक हो। विद्यार्थीको चुनावलाई, यो सोभिको चुनावलाई व्यवस्थित गर्नुपर्छ भनेर जुन जुन विचारका प्राध्यापकहरू भए पनि, यद्यपि यो कुरा मिडियाबाट भन्न हुँदैन थियो, तर पनि अहिले लोकतन्त्र आइसकेपछि आफ्नो विचारहरू प्रकट गर्ने स्वतन्त्रता भइसकेको अवस्थामा काहीँ न काहीँ कुनै न कुनै ढङ्गले प्राध्यापकहरू पनि विचारसँग सम्बद्ध छन्। त्यस हिसाबले प्राध्यापकहरूले आफ्नो पक्षका वा आफ्नो समूहका विद्यार्थीहरूलाई बोक्ने भन्दा पनि यो सोभिको चुनावलाई व्यवस्थित गर्नुपर्छ भन्ने ढङ्गले विभिन्न भनौँ न निर्वाचन कमिटीमा आबद्ध भएर त्यहाँ बसेर त्यसको नेतृत्व गरेर झैझगडा गर्नु हुँदैन वा यसबाट चाहिँ निश्चित गन्तव्यमा पुग्न सकिँदैन भन्ने आशयका कुराहरू गरेर नै अगाडि बढेको स्थिति हो। यद्यपि भित्री आशय त्यसभित्रको अन्तर्य कुरा हुनसक्छ, तर प्रत्यक्ष रूपमा प्राध्यापकहरूकै कारणले गर्दाखेरि वा प्राध्यापकहरूले पनि विद्यार्थीहरूलाई साइड सपोर्ट गरेकै कारणले गर्दा मात्रै यो विद्यार्थीहरूको अहिलेको चुनावमा यो वस्तुस्थिति आएको हो, यो बिथोलिन खोजिएको हो भन्न चाहिँ।
अलि सपोर्ट भयो कि भन्ने मात्रै हो आशय, किनभने अब विद्यार्थी त अलिकति उच्छृङ्खल हुन्छन्, त्यो स्वाभाविक हो, तर त्यसमा पनि यहाँहरू जस्तो बौद्धिक वर्गले, प्राध्यापक जस्तो वर्गले अलिकति पुट दिँदाखेरि उनीहरूलाई केही बिहाइन्ड the screen, पर्दा पछाडिबाट सपोर्ट गरिदिएको जस्तो देख्दाखेरि उनीहरूको हौसला बढेर झन् त्यो विसङ्गति विकृतिहरू चाहिँ बढ्ने हो कि, उनीहरूको हौसला बढ्ने हो कि, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ अलिक बगे उनीहरूले बालेको आगोमा घिउ थप्ने भन्दा पनि पानी राखेर निभाउनु खोज्नु पर्थ्यो, यो वर्गले पनि घिउ थप्ने काम गर्यो कि भन्ने सर्वसाधारणको आकलन।
त्यो जिज्ञासा, त्यो अन्दाज त्यो राख्नु कुरा ठिकै हो, तर त्यस्तो होइन। त्यस्तो के होइन भने हाम्रा हरेक क्याम्पसका प्राध्यापकहरूले यो विद्यार्थीको अहिलेको स्थितिमा जुन एक खालको मनोमालिन्यको स्थिति सिर्जना भएको अवस्थामा विद्यार्थी साथीहरूलाई, सबै समूहका विद्यार्थी साथीहरूलाई राखेर तपाईँहरूका विमतिहरू, तपाईँहरूका चाहिँ असहमतिहरू के के छन्, बसौँ, छलफल गरौँ, निष्कर्षमा पुगौँ भन्ने पहल त प्राध्यापकहरूबाटै भएको छ। र प्राध्यापकहरूमा पनि त सबै समूहका प्राध्यापकहरू हुनुहुन्छ त्यहाँ, विचारकै आस्थाकै आधारले सबै समूहको हुनाले सबैले यसलाई व्यवस्थित गर्न सक्यो भने मात्रै वास्तवमा हरेक क्याम्पसमा सोभियु स्थापित हुन्छ। सोभियु स्थापित भयो भने क्याम्पस प्रशासन, शैक्षिक प्रशासन, कर्मचारी प्रशासनदेखि सबै कुराहरू चाहिँ व्यवस्थित भएर जान्छ भन्ने मनसायका साथले अहिले पनि प्राध्यापकहरूले विद्यार्थीहरूसँग निरन्तर रूपमा छलफलमा बस्ने, निष्कर्षमा पुग्ने प्रयत्न गर्ने, तपाईँहरूका समस्याहरू छन्, तपाईँहरूका आफ्ना खालका रिजर्भेसनहरू छन् भने यहीँ ल्याउनुहोस्, यहीँ समाधान गरौँ, छलफल गरौँ र निष्कर्षमा पुगौँ भनेर नै प्राध्यापकहरू अग्रसर भएका छन्। र त्यहाँ चाहिँ एउटा समूहको प्राध्यापकले मात्रै प्रयत्न नगरिकन सबै समूहका प्राध्यापकहरूको संयुक्त संलग्नता भएको हुनाले सोझो रूपमा प्राध्यापकहरूको संलग्नताको कारणले गर्दाखेरि विद्यार्थी सोभिको निर्वाचनमा चाहिँ नकारात्मक असर पर्न गएको छ कि भन्ने जुन आम नागरिकको होइन, नागरिक समाजको
हामीले यसरी बुझ्दा हुन्छ कि प्राध्यापकहरूकै सहकार्यले, प्राध्यापकहरूकै एउटा ऐक्यबद्धताले गर्दा अहिले अब सौहार्दपूर्ण वातावरणमा चुनाव सम्पन्न होला भन्ने आश गर्न सकिन्छ।
एकदम सकिन्छ। र त्यसरी नै आम प्राध्यापकहरू लाग्नुभएको छ। र विद्यार्थीहरूको चुनाव भइरहेको अवस्थामा प्राध्यापकहरूले अनेक खालका मानसिक टर्चर भोग्दा भोग्दै पनि प्राध्यापकहरू विद्यार्थी हाम्रा विद्यार्थी हुन्, हाम्रा विद्यार्थी भनेका हाम्रा चाहिँ छोराछोरी जस्ता हुन्। त्यसैले कहिलेकाहीँ तलमाथि परे पनि हामीले सहनुपर्छ र व्यवस्थित गर्नुपर्छ भनेर व्यवस्थापन पक्षमा लागेरै यसलाई सेल्फ ल्यान्डिङ गराउनुपर्छ भन्ने मूल उद्देश्यका साथमा प्राध्यापकहरू लागेको अवस्था छ।
अहिले समग्रमा अहिले सबै शिक्षक प्राध्यापकहरू एक ढिक्का भएर यो सफलताको लागि प्रयासरत हुनुहुन्छ। तर एउटा दुःखद घटना के भने एउटा शैक्षिक क्षेत्रमा तपाईँहरू जस्तो बौद्धिक वर्गहरू रहेको ठाउँमा यो प्रशासनले पुलिस किन छिराउँछ? त्यो त अलिकति आतङ्क सिर्जना गर्ने वातावरण हुन्छ। त्यसमा तपाईँहरूले रोक लगाउनेतिर सोच्नु भएन, यसरी प्रवेश गर्न दिनु हुँदैन थियो नि प्रहरीलाई, होइन?
यो कुरा ठिक हो। आम नागरिकको जिज्ञासा पनि त्यो हुनसक्छ, शैक्षिक संस्थाहरूमा पुलिस प्रवेश किन गराइयो भनेर। तर कुरो के हुनसक्छ भने सुरक्षा निकायको जिम्मेवारी सुरक्षा प्रदान गर्नु हो। सार्वजनिक सम्पत्तिको वा व्यक्तिगत निजीदेखि लिएर सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नु सुरक्षा निकायको मूलभूत दायित्व हो। र त्यहाँ विद्यार्थीको झडपको कारणले, विद्यार्थीको कारणले वा पक्ष विपक्षी विद्यार्थीहरूको कारणले गर्दाखेरि भौतिक सम्पत्तिमा नोक्सानी हुने भयो भने अब सुरक्षाको जिम्मा लिएर बसेको सुरक्षा निकायलाई हामीले तिमीहरू प्रवेश नगर भन्न पनि सक्दैनौँ। तर हामी प्राध्यापकहरूले नै तपाईँहरूको आवश्यकता हामीलाई पर्यो, यहाँ आउनुहोस् भनेर हामीले भनेको स्थिति पनि छैन कहीँ पनि। किनभने पहिलो कुरा चाहिँ हामी विद्यार्थीहरूसँगै, विद्यार्थी नेताहरूसँगै, विद्यार्थीका प्रतिनिधिहरूसँगै बसेर नै किन यस्तो भइरहेको छ, यसलाई चाहिँ सेफ ल्यान्डिङतिर जानुपर्छ भनेर हामी अनुरोध गर्छौँ। हुँदाहुँदै पनि विद्यार्थी विद्यार्थीको कारणले गर्दा कहिलेकाहीँ आपसमा द्वन्द्व सिर्जना हुँदा वा झडप हुँदाखेरि त्यसको सुरक्षाका लागि सुरक्षा निकायले त्यो व्यवस्था गरेको हो। र मलाई लाग्दैन कुनै पनि क्याम्पस चिफले वा मलाई लाग्दैन कुनै पनि त्यो निर्वाचन समितिको संयोजकले पुलिस बोलाएर पुलिसका आडमा चुनाव गराउनुपर्छ र प्रवेश गराउनुपर्छ भन्ने काहीँ पनि मनसाय राखेको मलाई त्यस्तो लाग्दैन। र साथीहरू मसँग हरेक हामीले अघि हामीले विचारका कुरा गऱ्यौँ नि, हरेक वैचारिक सङ्गठनका सबै साथीहरूले आफ्नो ढङ्गले सम्पर्कमा रहेर यस्तो यस्तो भइरहेको छ भनेर ब्रिफिङ गरिरहेको अवस्थामा पनि हामीले त्यो पाएका छौँ। तर सोझै प्रवेश गराएर गर्ने मनसाय हो भने त अहिले सबैतिर तालाबन्दी छ नि, पुलिसलाई राखेर सुरक्षा निकायलाई राखेर ताला फोडेर प्राध्यापकहरूले चुनाव गराएर लिएर जाने मनसाय राख्थे होला नि त, त्यो त राखेको अवस्था छैन। त्यसैले प्राध्यापकहरूको त्यो मनसाय होइन, सुरक्षा निकायले आफ्नो भौतिक सम्पत्तिको सुरक्षाका लागि त्यहाँ ठुलो क्षति हुनसक्छ भन्ने हिसाबले गर्न खोजेको हो भन्ने मलाई लाग्छ।
यसलाई सकारात्मक दृष्टिले हेर्न सकिन्छ। र एउटा कुरो चाहिँ के छ भने यो अब एक दिन बाँकी छ, भोलि एक दिन बाँकी छ, पर्सि त चुनाव नै भयो। अहिले पनि कतिपय कलेजहरूमा, शिक्षालयहरूमा तालाबन्दी छ। यो पहल आज तपाईँहरूको पहल सफल हुन्छ अथवा चाहिँ त्यो निर्वाचन सफलतापूर्वक सम्पन्न हुन्छ भन्ने कुरामा केही आधारभूत तथ्यहरू पेश गर्न सक्नुहुन्छ?
हामी आशावादी छौँ। आजको दिनसम्म त्रिभुवन विश्वविद्यालय केन्द्रीय पदाधिकारी र त्यहाँ पनि निर्वाचन कमिटी रेक्टरको संयोजकतामा कमिटी बनेको छ। त्यो कमिटी सँग सम्बन्धित प्राध्यापकहरू र विद्यार्थीका प्रतिनिधि साथीहरू बसेर आज भनौँ 14 गते नोमिनेसन गर्नुपर्ने कुरालाई आजसम्म हामीले छुट दिएका छौँ। आजसम्म तपाईँहरू बसेर गर्नु नोमिनेसन गरेर आफ्नो प्रक्रियालाई, निर्वाचनको प्रक्रियालाई अगाडि बढाउनु होला भनेर भनेको अवस्था छ, आह्वान गरेको अवस्था छ। त्यो असल मनसायका साथमा आह्वान गरिएको हो, न कि यो बिथोलियोस् भन्ने मनसाय होइन। बिथोलिँदाखेरि ठुलो नोक्सान हुन्छ शैक्षिक संस्थाहरूमा। गुड गभर्नेन्सका कुरा आउँछन् नि, होइन, सुशासनका कुराहरू आउँछन् नि, त्यसभित्र शैक्षिक प्रशासनभित्र पनि एउटा आधिकारिक ढङ्गले स्ववियु स्थापित भइसक्यो भने त्यो पनि जिम्मेवारी निकायको रूपमा प्रस्तुत हुन्छ। अहिले त त्यस्तो स्थिति छैन, जसले जे गर्यो त्यही मान्नुपर्ने अवस्था पनि छ र विद्यार्थीहरू पनि त्यसरी आइरहेको अवस्थामा यसलाई एउटा लिकबाट जाओस् भन्ने मनसायका साथमा विश्वविद्यालयले त्यो नीति अख्तियार गरेको हुनाले मलाई के आशा छ, के विश्वास छ भने विद्यार्थीहरू पनि विचारका संवाहक हुन्, विद्यार्थीहरू तोडफोडमा मात्रै लाग्ने खालका हुन् भनेर हामीले अर्थ लाउनु पनि हुँदैन। उनीहरूले पनि शैक्षिक गतिविधिलाई प्राज्ञिक मर्यादालाई अगाडि बढाएर शिक्षण संस्थाहरूलाई व्यवस्थित गराउनुपर्छ भन्ने मूलभूत जिम्मेवारी उनीहरूमा पनि छ। त्यो अनुभूत उनीहरूले पनि गरेको हुनाले अब हिजो अस्तिसम्म जे भयो त्यसलाई थाती राखेर अबका दिनमा पर्सिको चुनावलाई मध्यनजर राखेर आजसम्ममा नोमिनेसन भयो भने मलाई लाग्छ 18 गते चुनाव हुन्छ।
चुनाव सम्पन्न हुन्छ,
प्राध्यापकहरू तयार छौँ र विश्वविद्यालयको प्रशासन पनि तयार हुनुपर्छ।
यो तयार हुनुपर्छ। र एउटा कुरा डाक्टर साहब, यो विद्यार्थीहरू अथवा सोभियु भनौँ न, सोभियु भने एउटा सङ्गठित सङ्गठन भयो, एउटा विद्यार्थीहरू भोलिका कर्णधार भए, देश बनाउने उनीहरूको काँधमा हुन्छ भोलिका कर्णधारहरूको, र त्यो भनिन्छ त्यसलाई एउटा विद्यार्थीहरूको समूहलाई, विद्यार्थीहरूको सङ्गठनलाई मिनी संसद पनि भनिन्छ। त्यतैबाट खारिएर जाने हुन्, त्यहीँबाट सिकेर जाने हुन्, विद्वान त्यहीँबाट बन्ने हुन्, एउटा थिङ्क ट्याङ्क त्यहाँबाट निर्माण हुने हो। यस्तो वर्गमा यो विकृति आउनु चाहिँ खास कारण के रहेछ? यहाँको के अनुभव भयो, के अध्ययन भयो, के देख्नुभयो, यो विद्यार्थीहरूको टकराव के कारणले सिर्जना भएको रहेछ?
मलाई लाग्छ तपाईँले सबै कुराहरू प्रश्न पारिसक्नुभयो। वास्तवमा यो नर्सरी हो, राजनीतिको नर्सरी हो। यहाँबाट बेर्ना उत्पादन भइसकेपछि त्यसलाई सारिएका बेर्नाहरू नै अहिलेको राजनीतिका हस्तीहरू हुन् र आगामी दिनमा पनि र भविष्यमा पनि त्यही नै कुरा हो। त्यसमा हामी सबैले जानकारी त्यसरी नै लिएका छौँ। त्यो ठिकै ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। तर त्यति हुँदाहुँदै पनि जुन किसिमबाट, जुन ढङ्गबाट यो निर्वाचन सम्पन्न गरेर यसलाई व्यवस्थित गरेर लिएर जानुपर्ने हो, त्यो हुन नसकेको अवस्थामा चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा हुनसक्छ, सबैको मत एउटै हुनसक्छ भन्ने कुरा हुँदैन, यहाँ बाजिन पनि सक्छ। मेरो धारणा चाहिँ के हुनसक्छ, के चाहिँ हो यसमा भने विद्यार्थीहरू यसरी विभिन्न समूह उपसमूहमा आफ्नै एउटै विचार समूहभित्र पनि उपसमूहहरू उपगुटहरू छन् र यो हुनु चाहिँ पछाडि के छ भनेर बुझ्दाखेरि मलाई लागेको चाहिँ अब यो सिम्बोलिक ढङ्गले मिनी इलेक्सन पनि हो। यो मिनी इलेक्सनमा विद्यार्थीहरूको चुनावले कस्तो भूमिका निर्वाह गर्छ र कुन पार्टीको पोजिसन कसरी स्थापित हुन्छ भन्ने कुराको आकलन सबैले गर्ने कुरा स्वाभाविक हो। नेताहरूले गर्ने कुरा त स्वाभाविकै हो, जसले पार्टी हाँकेका छन् भने कहाँ कतै तलमाथि परिन्छ कि भन्ने कतै भय पालिएको पनि हुनसक्छ भन्ने मलाई लाग्छ। त्यस कारणले बाहिर देखाउनका लागि एकदम गर्नुपर्छ, ठिक हो भन्ने, तर भित्र चाहिँ आफ्नो पोजिसन लुज हुन्छ कि भन्ने आशयका साथमा यी गतिविधि भएका हुन् कि भन्ने मेरो अन्दाज।
अब यहाँले यसो भनिरहँदा अब एउटा जिम्मेवार पार्टीको सँग आबद्ध भएको अथवा त्यो विचारसँग नजिक भएको विद्यार्थी सङ्गठन एबिसिडी जोसुकै होस्, त्यो विद्यार्थी सङ्गठनलाई त्यो पार्टीले त्यो उच्छृङ्खलामा समावेश गराएर अथवा जसरी नै तैँले चुनाव जित्नुपर्छ, साम दाम दण्डभेद जसरी जे अपनाउँछस् अपना, हामी तँलाई दिन तयार छौँ, त्यो तेरो विजय नै भोलि हाम्रो पार्टीको विजय हो भन्न मिल्छ र विद्यार्थीहरूलाई?
होइन, त्यसरी प्रत्यक्ष रूपमा भन्न मिल्दैन र भन्दैनन् पनि नेताहरूले पनि, नेताहरूसँग पनि हामीले नेताहरूको कारणले भनेर पनि नभनौँ। तर के चाहिँ आशय हुनसक्छ भने चुनाव, विद्यार्थीको चुनाव चाहिँ आफ्नो सङ्गठन, आफ्नो जनवर्गीय सङ्गठनले जितोस् भन्ने जसको पनि मनसाय रहन्छ नै। त्यसरी रहँदाखेरि पक्ष प्रतिपक्षमा रहँदाखेरि अरू विद्यार्थीहरूसँगको भिडन्तमा अरू विद्यार्थीसँगको चुनावी प्रतिस्पर्धा भनौँ न राम्रो शब्दमा, प्रतिस्पर्धामा रहँदाखेरि चाहिँ स्वाभाविक रूपले आफ्ना मतहरू माथि पर्न नसक्दाखेरि, आफ्ना धारणाहरू माथि पर्न नसक्दाखेरि एउटा विद्यार्थी समूहले अर्को विद्यार्थी समूहहरूलाई कम आकलन गर्ने आफू मात्रै भनौँ न श्रेष्ठता कायम गर्न सक्छु भन्ने आशाका साथमा आउँदाखेरि यो खालको स्थिति सिर्जना हुने हो। यसरी सिर्जना हुने क्रममा चाहिँ आफ्नो जनवर्गीय जुन मूल माओ पार्टी छ, म माओ पार्टीले आफ्ना राजनीतिक दक्ष कार्यकर्ताहरू निकाल्ने सन्दर्भमा विद्यार्थीको इलेक्सनबाट खारिएर आउनुपर्छ र यो इलेक्सन सिम्बोलिक रूपले हाम्रो राजनीतिलाई स्थापित गर्ने, यसलाई चाहिँ लोकप्रिय बनाउने काममा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने दीक्षा त काहीँ न काहीँ प्रशिक्षण त भइरहेकै हुन्छ।
त्यो दीक्षान्त गराइरहँदा र एउटा बौद्धिक वर्गको चुनाव हो नि विद्यार्थीहरूको चुनाव है, पढे लेखेका विद्यार्थीहरू भनेका बौद्धिक वर्ग हुन्, भोलिका कर्णधार हुन् भनिसक्यौँ हामीले।
एकदम एकदम
त्यो चुनावमा त उनीहरूको स्वच्छ छवि, उनीहरूको व्यक्तित्व, उनीहरूको विचार प्रवाह र उनीहरूको एउटा तटस्थता पो हेर्नुपर्छ त। बाहुबल हेरेर अथवा चाहिँ जसरी नै चुनाव जित्नुपर्छ भन्ने दबाब सिर्जना गरेर हुन्छ र?
दबाब सिर्जना गरेर हुँदैन, मन जितेर चुनाव जित्ने हो। विद्यार्थीहरूको बिचमा लोकप्रियता कायम गरेर, विद्यार्थीहरूको बिचमा आफ्ना कार्यक्रमहरू अगाडि सारेर यो विद्यार्थी सङ्गठनले चाहिँ वास्तवमा हामीलाई विद्यार्थीहरूको हकित गर्छ भन्ने कुराहरू स्थापित गराएर गरिने हो। तर त्यो गर्दा गर्दै पनि कहिलेकाहीँ अहिले हामीले जुन फिल्डमा देखिरहेका छौँ, अब आफू जित्न नसकिने खालको स्थिति भइसकेपछि विभिन्न खालका भनौँ न बहाना निकालेर झडप गर्ने खालका वा विवाद सिर्जना गर्ने वा अनावश्यक खालका चाहिँ संवादमा उत्रिने कारणले गर्दाखेरि यो सिर्जना भएको हो। तर सोझै निर्देशन कुनै पनि पार्टीका नेताहरूले यसो गर्दाखेरि चाहिँ विजय हासिल हुन्छ भनेर भन्छन् भने त मलाई लाग्दैन, किनभने त्यहाँ पनि एउटा निश्चित अनुशासन त हुन्छ, त्यहाँ पनि आचार संहिता त हुन्छ।
तर हामीले पाएको जानकारी अनुसार त पैसा कति चाहिन्छ लिएर जाऊ धोक्रामा, तर चुनाव चाहिँ जितेर आऊ भन्ने निर्देशन दिएको भन्ने कुरा नि सुन्नमा आएको छ।
होइन, त्यो अब हाम्रो चाहिँ त्यो सोझै सरकारसँग सम्बन्धित नभएको कुरा, किनभने प्राध्यापकको सङ्गठन, प्राध्यापकले प्राध्यापकको हकहितसँग सम्बन्धित भएर काम अगाडि बढाउनु पर्ने सन्दर्भ र अहिले चुनाव विद्यार्थीहरूको चुनाव आएको सन्दर्भमा चाहिँ ठिकै छ त, यो चुनावलाई व्यवस्थित गर्नुपर्छ, सेफ ल्यान्डिङ गर्नुपर्छ भन्ने स्वतःस्फूर्त हाम्रो जिम्मेवारी बोध भएको कारणले गर्दाखेरि हामी त्यतातिर लागेको अवस्था हो। तर अब एउटा प्राध्यापक कुनै पार्टीसँग आबद्ध होला वैचारिक रूपले, त्यो आफ्नो पाटो होला, तर सोझै पैसाको खोलो बगाएर वा पैसाको बिटुल लिएर गएर जसरी भए पनि चुनाव जित्नुपर्छ भन्ने ढङ्गले चाहिँ पार्टीको लिडरसिपले वा पार्टी नेतृत्वले गर्छ भन्ने मलाई चाहिँ लाग्दैन।
डाक्टर साहबले विश्वास नगरे नि बाहिरको यथार्थ त्यस्तो देखिन्छ, सिनारियो त्यस्तो देखिन्छ र त्यहाँका जुन विद्यार्थी नेतृत्वहरू जो अहिले भिडन्त गरिरहेका अवस्था छ, उनीहरूको चाहिँ चलखेल, उनीहरूको खर्च गर्ने तारतम्य देख्दाखेरि अहिलेको यो उपत्यकाको रौनक, उपत्यका बाहिर के छ त अब हामी पनि धेरै अनुभव गर्न सकिरहेको अवस्था छैन, तर उपत्यकाकै यो सोभियत चुनावको माहौल हेर्दाखेरि विद्यार्थीहरूको प्रचार प्रसारको शैली, उनीहरूको जमघट, उनीहरूको त्यो बौद्धिक मन्थन भएको अवस्था देखिँदैन। त्यहाँ साम दाम दण्ड भेदै प्रयोग हुने, भिडन्तै हुनुपर्ने र नेतृत्वले नै त्यो निर्देशन दिएको हो कि भन्ने आशय चाहिँ सर्वसाधारणमा पनि छ। किन यस्तो भयो होला यो बौद्धिक वर्गमा? विद्यार्थीहरू त सचेत नागरिक हुन्, भोलिका कर्णधार हुन् भन्ने चिन्ता चाहिँ जताततै देखिन्छ। डाक्टर साहब,
वास्तवमा अहिलेको तडकबाट हेर्दा त्यस्तो देखिन्छ। यसरी विद्यार्थीहरूले अघि पनि मैले भने कार्यक्रमहरूका साथमा अगाडि बढ्नुपर्ने हो, मन जित्नुपर्ने हो, तर बाहिरी आवरण चाहिँ बढी तडक भडकको कारणले विद्यार्थीलाई आकर्षण गर्न सकिन्छ भन्ने मनसाका साथमा आएको देखिन्छ। तर त्यो गलत साबित हुनसक्छ। त्यसबाट विद्यार्थीहरूले कुनै न कुनै प्रकारान्तरले नेतृत्वमा स्थापित भए पनि विद्यार्थीका एजेन्डालाई एड्रेस गर्न चाहिँ सक्दैन। यो ढङ्गले जानु हुँदैन थियो र गइरहेको अवस्थाप्रति हामी प्राध्यापकहरू, यहाँहरूले भन्नुभयो आम नागरिक, नागरिक समाज चिन्ता जुन व्यक्त गरेको छ त्यो सरोकारको विषय हो, यसरी जानु हुँदैन, प्रोग्रामसहित जानुपर्छ भन्ने नै हो।
सर्वसाधारणको आकाङ्क्षा पनि के हो भने आखिर ती सर्वसाधारणकै छोराछोरी हुन् कलेजमा पढ्ने अध्ययन गर्नेहरू पनि, ती कमाइ गर्दैनन्। बाबुआमाले पठाएको खर्च देश दूरदराजबाट आएर पनि यहाँ पढिरहेका छन्, अध्ययन गरिरहेका छन्, कुनै सङ्गठनमा लागेका छन्, सोभियुका पदाधिकारीमा चुनाव लड्दैछन्, तिनलाई बाबुआमाले चुनाव लड भनेर खर्च पठाएको अवस्था होइन, उनीहरूलाई अध्ययन गर्न यहाँ पढ बाबु भनेर पठाएको अवस्थामा यस्तो तडक भडक देखिन्छ कि मानौ यहाँ चाहिँ अब उनीहरू सांसदै हुन चुनाव लडिरहेका छन्, भोलि चाहिँ ठुल्ठुलो पदाधिकारी नै हुने, पार्टी नै हाँक्ने पदाधिकारी बन्ने स्थितिमा चुनाव लडिरहेको जस्तो भान देखिन्छ। र त्यो तडक भडक र त्यो खर्च विद्यार्थीले कहाँबाट ल्याउँछन्? अनि तिनीहरूको विद्यार्थीको एजेन्डा र त्यो तडक भडक मिल्दोजुल्दो छ र छैन नि। हामी त ती वर्गहरू यसरी आउन्, यसरी थिङ्क ट्याङ्क भएर निस्क्युन् कि मुलुक हाँकुन् भन्ने सोच आम नागरिकको हुँदाहुँदै पनि यो तडक भडकले राम्रो के अरे म्यासेज चाहिँ समाजमा दिएको, सन्देश दिएको छैन।
सन्देश दियो, सन्देश
चिन्ता के हो भने ती वर्ग, यी शिष्य प्राध्यापकज्यूहरू, तपाईँहरूको शिष्यहरू यसरी यो बाटोमा हिँडिरहँदा त्यो बाटो अलिक कुबाटो भयो कि भन्ने चिन्तालाई चिर्नुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ।
एकदम हो, सही कुरा हो। वास्तवमा आमा बाउले दिएको खर्चबाट नै विद्यार्थीहरूले आफ्नो शिक्षा आर्जन गरिरहेको अवस्था, केही विद्यार्थीहरूले केही पार्ट टाइम जब गरेर अन्य अन्य कुनै ढङ्गले आएको अवस्था हुनसक्छ। यद्यपि सबैतिरका विद्यार्थीहरूमा त्यो अवसर प्राप्त छैन। त्यो एक्सेस चाहिँ उपत्यकाभित्र हुनसक्छ, बाहिर का विद्यार्थी सङ्गठनहरूमा त्यो नहुन पनि सक्छ, किनभने अब स्थिति त्यस्तो देखिन्छ। तर कसरी यस्तो खालको तडक भडक आयो, यो तडक भडक र शैक्षिक प्रोग्रामहरूको बिचमा प्राज्ञिक उन्नयनका सन्दर्भमा कहाँनिर तालमेल खुच्कियो, किन हुनु यस्तो भयो भन्नेमा वास्तवमा यो पेचिलो कुरा हो, पेचिलो सवाल हो। यस्तो हुनु हुँदैन थियो। यसरी विद्यार्थीको चुनावमा एउटा संसदकै चुनाव जस्तो गरी तडक भडक गरेर अगाडि बढ्नु पर्दैन थियो। सहज ढङ्गले विद्यार्थीको आफ्नो साथीहरूको मन जितेर मत प्राप्त गर्नु पर्थ्यो। यो अलिकति चाहिँ यो राजनीतिक अभ्यासमा विभिन्न किन पार्टीका अधिवेशन महाधिवेशनबाट पनि सिक्दै जाने कुरा न हो। अब त्यो सिको गरेको पनि हुनसक्छ र खर्च वर्च जुटाउने क्रममा चाहिँ केही शुभचिन्तकहरू ले ठिकै छ त, एउटा सबैको निर्वाचनमा विद्यार्थी चाहिँ स्थापित हुन खोज्दैछ, मेरो मान्छे स्थापित हुन खोज्दैछ, राजनीतिक रूपमा स्थापित भयो भने यसले चाहिँ यसको आफ्नो सुदूर भविष्य, किन मान्छेको सोच त राजनीतिबाट मात्रै छ भन्ने छ नि त, प्राज्ञिक उन्नयनका साथमा अनुसन्धानका माध्यमबाट पनि स्थापित हुनसक्छ भन्ने भन्दा पनि सोझो रूपमा चाहिँ ठुलो मान्छे भइदियोस्, असल मान्छे भइदियोस् भन्ने भन्दा पनि ठुलो मान्छे भइदियोस् भन्ने सोच त सबैको हुन्छ नि त। त्यस हिसाबले ठिकै छ, अब मेरो निकटको मान्छे मसँग चाहिँ नजिक भएको मान्छे चाहिँ चुनावमा लड्दैछ, उसलाई अलिकति मैले भर्ती गर्दाखेरि उसले त सफलता प्राप्त गर्छ भने के भयो र भनेर सहयोग गर्ने सहयोगी हातहरू हुन सक्छन्, त्यस कारणले सहयोग प्राप्त गरेर यो देखिएको पनि हुनसक्छ भन्ने मेरो हाम्रो चाहिँ छ।
राम्रै हो भने सहयोग गर्ने हातहरू अगाडि बढ्न सक्छन्। ठिक छ प्राध्यापक डाक्टर साहब, यहाँसँगको यो वार्ता एकैछिन सानो व्यापारिक विश्राम लिउँ, त्यसपछि हामी यो कुराकानीलाई फेरि अगाडि बढाउनेछौँ। आदरणीय दर्शकवृन्द, आजको माउन्टेन संवादमा सानो एउटा व्यापारिक विश्रामपछि हामी पुनः वार्ता जारी राख्नेछौँ। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आज हामी सोबियु चुनावमा केन्द्रित भएर वार्ता गरिरहेका छौँ। वार्ताका लागि आज हाम्रो अतिथि हुनुहुन्छ प्राध्यापक यादव प्रकाश लामिछाने। म डाक्टर साहबसँग एउटा चर्चित लेखिकाको एउटा उसबाट सुरु गर्छु। यो रोन्डा बैरोनको एउटा पुस्तकमा उनले लेखेकी छन्, चर्चित लेखिका हुन्, कि संसारका हरेक वस्तुमा चुम्बकीय शक्ति हुन्छ र त्यो चुम्बकीय शक्ति हरेक ठाउँमा तरङ्गित भइरहेको अवस्था हुन्छ र त्यो तरङ्गित भएको बेलाको भावना, सोच सकारात्मक भयो भने सन्देश पनि र उसको विचार पनि सकारात्मक हुन्छ भनेर उनले लेखेकी छन्। र यो सकारात्मक बाटोमा जानका लागि ती रोन्डा बैरोनले लेखेको किताब मात्रै होइन कि हामी त सिङ्गो युनिभर्सिटी, कलेज, शैक्षिक केन्द्र नै के अरे तपाईँहरूको हातमा छ। तपाईँहरूले निर्देशन दिन सक्नुहुन्छ, सकारात्मक सन्देश दिन सक्नुहुन्छ र त्यो तरङ्गित हुने वातावरण, विद्यार्थीहरूलाई त्यो तरङ्गित हुने वातावरणलाई सकारात्मक बाटोमा लैजाने उपायहरू दिन सक्नुहुन्छ। त्यो सकारात्मक सोच सहितको वातावरण सिर्जना गर्न चाहिँ के गर्नुपर्छ? अब हामी यो सकारात्मक पक्षमा मात्रै लागौँ, किनभने विकृति र विसङ्गति भन्ने कुराहरू जहाँ पनि हुन्छन्, युरोप अमेरिका सम्पन्न मुलुकमा पनि छन्, हाम्रा यहाँ नहुने भन्ने कुरा होइन। तर हामी सकारात्मक बाटोमा कसरी जाने, विद्यार्थीहरूलाई सकारात्मक सोच सिर्जना कसरी गराउने?
महत्त्वपूर्ण सन्दर्भलाई प्रस्तुत गर्नुभयो, त्यसको लागि धन्यवाद। वास्तवमा विद्यार्थीले अहिले आफ्नो मूल मिसन चाहिँ राजनीति मात्रै हो, राजनीतिक मुद्दालाई अगाडि सार्दा मात्रै हामी स्थापित हुन्छौँ भन्ने ढङ्गले आइरहेको अवस्थाबाट यी विभिन्न खालका विकृति र विसङ्गतिहरू सिर्जना भएका छन्। हाम्रो मूल दायित्व चाहिँ के हो मलाई लाग्छ भने राजनीति एउटा महत्त्वपूर्ण पक्ष हो, तर सबै चाहिँ होइन, साधन मात्रै हो, साध्य चाहिँ होइन। त्यसैले राजनीतिले समाज परिवर्तनका लागि अब मोरल्ली एउटा समाजमा बस्ने व्यक्तिको धारणालाई परिवर्तन गर्नको लागि, स्वस्थ ढङ्गले जीवनयापन गर्नको लागि वा आमूल परिवर्तनका लागि महत्त्वपूर्ण भूमिका खेल्ने कम्पोनेन्ट भएको कारणले गर्दा केवल राजनीतिका लागि राजनीति मात्रै नभएर आम जनसमुदायको सम्पूर्ण आकाङ्क्षाहरूको प्रतिबिम्बित हुने ढङ्गले तपाईँहरू संलग्न रहनुपर्छ, लाग्नुपर्छ। र यसभित्र प्राज्ञिक उन्नयनका कुराहरू छन्, शैक्षिक उपलब्धिका कुराहरू छन्। जबसम्म शैक्षिक उपलब्धि राम्रोसँग हासिल हुन सक्दैन, जबसम्म सबै चेतनशील हुन सक्दैन, यद्यपि त्यो राजनीतिक कारणले चेतनशील हुँदाखेरिको पन फरकपन एउटा होला, तर त्यो मात्रै नभएर अन्य विविध ढङ्गले पनि समाज परिवर्तनका लागि चेतनाको जुन राको हो, ज्योति हो, त्यो बाल्ने क्रममा तपाईँहरू एउटै मात्रै मुद्दा अगाडि नसार्नुहोस् र अन्य तरिकाले पनि शिष्ट, सौम्य र आफ्ना एजेन्डाहरू चाहिँ देश विकासको लागि, राष्ट्र विकासको लागि, संस्थाको उन्नयनका लागि र पेसागत सुरक्षा र विद्यार्थी हकहितका लागि भयो भने मात्रै तपाईँहरू निश्चित गन्तव्यमा पुग्न सक्नुहुन्छ र तपाईँको यात्रा चाहिँ सेफ ल्यान्डिङ हुनसक्छ भन्ने आशयका साथमा हामीले प्रस्तुत गर्न सक्यौँ र मोड्न सक्यौँ भने लेखिकाले दिन खोजेको सन्देश र हामी आम प्राध्यापकहरूले प्राध्यापकीय धर्म निर्वाह गर्दाखेरि प्राप्त हुने उपलब्धिसँग त्यहाँ जोडिन पुग्छ। र
राजनीति यो धमिलो राजनीति भनौँ न, राजनीतिको मुहान धमिलो छ। हामी चाहिँ विद्यार्थीको सुन्दर भविष्यको कल्पना गरिरहेका छौँ र त्यही धमिलो मुहानबाट निस्कने विद्यार्थीहरूको सङ्लोपना चाहिँ कसरी कल्पना गर्न सक्छौँ? त्यसैले त्यो मुहानै सङ्लो बनाउने उपाय चाहिँ के हुन सक्छ?
यस्तो छ, विद्यार्थीको चुनावसँग सान्दर्भिक भएर कुराकानी गरिरहँदाखेरि एउटा कम्पोनेन्ट विद्यार्थी हो, स्वाभाविक रूपले मुहान चाहिँ खराब छ अनि पानी स्वच्छ बनाउनको लागि हामी धारामा सुनको टुटी राख्छौँ वा कुनै महत्त्वपूर्ण धातुको टुटी राख्छौँ, त्यहाँबाट फिल्टर भएर आउँछ भन्ने अपेक्षा राख्छौँ, त्यो गलत हो। स्वस्थ र स्वच्छ राजनीति चाहिँ हरेक पार्टीले अँगाल्नुपर्छ, त्यो प्रवृत्ति पद्धतिलाई अँगाल्नुपर्छ। त्यसैको सिको सिकेर त्यसैबाट दीक्षित भएर विद्यार्थीहरूमा त्यो प्रभाव परेको हो भन्ने मलाई लाग्छ। यद्यपि विद्यार्थीहरूको आफ्नै छुट्टै आइडेन्टिटी, छुट्टै परिचय नभएको पनि होइन, किनभने विद्यार्थी राजनीतिबाट स्थापित भएका व्यक्तिहरू नै अहिले राष्ट्रको जिम्मेवार निकायमा पुगेको अवस्था वा पार्टीलाई नेतृत्व गरिरहेको अवस्था पनि छ। र अघिल्लो जेनेरेसन भनौँ न, अहिले हामीले कुरा गरिरहेको अवस्थामा जो विद्यार्थीको बिहारबाट, नर्सरीबाट आएका नेताहरूले मुलुक हाँक्ने जिम्मेवारी बोकिरहेका छन्, अबको विद्यार्थीहरू यो ढङ्गले, अघि तपाईँले भन्नुभयो, गलत ढङ्गले फोहोरी खेलबाट वा प्रदूषित भएको अवस्थाबाट अगाडि बढिरहँदा विद्यार्थीहरूबाट के अपेक्षा गर्न सकिन्छ भन्दाखेरि त्यसलाई करेक्सन गरेर लिएर जानुपर्छ। र पार्टी राजनीति जुन विभिन्न ढङ्गका आफ्ना पार्टी का माध्यमबाट राजनीति भइरहेको अवस्था छ, यो पनि अलिकति आम नागरिकले, आम जनसमुदायले राम्रोसँग पार्टी राजनीति चाहिँ अगाडि बढिरहेको छैन, देशको हितमा अगाडि बढिरहेको छैन कि यो गलत ढङ्गले ट्र्याकबाट अगाडि बढिरहेको छ कि भन्ने आशय व्यक्त गरिरहेको अवस्थामा विद्यार्थीहरू त्यसबाट अछुतो रहन त सक्दैनन्। तर त्यसलाई स्वच्छ बनाउनको लागि, स्वच्छ प्रतिस्पर्धाबाट अगाडि आउनको लागि मूलभूत रूपमा त प्रदूषित भएको पोखरीको पानी नै सफा गर्नुपर्छ।
सफा गर्नु पर्यो।
त्यो भनेको चाहिँ सिङ्गो रूपमा अहिले सञ्चालित भएका, स्थापित भएका, अस्तित्वमा आएका पार्टी र पार्टीहरूको बिचको स्वस्थ प्रतिस्पर्धा, सुमधुर सम्बन्धको अपेक्षा नै महत्त्वपूर्ण पक्ष हो।
डाक्टर साहब, एउटा प्राध्यापकको हैसियतमा तपाईँले नेपाली भाषालाई पनि ठुलो एउटा योगदान पुर्याउनु भएको छ। हामी यो चुनाव सँगसँगै यो अवसरमा र एउटा नेपाली भाषाको ज्ञाताको हिसाबले पनि नेपाली भाषामा पनि अलिकति विकृति विसङ्गतिहरू भित्रियो, भाषा कुरूप हुँदै गयो, भाषा अपभ्रंश हुँदै गयो, हाम्रो भाषालाई अर्को भाषाले उछिन्न थाल्यो अथवा चाहिँ दबाउन थाल्यो भन्ने आरोप पनि छ। त्यो जिज्ञासाहरू पनि यो विद्वान वर्गहरूले गर्ने गर्छन्। यथार्थ के हो?
वास्तवमा अहिलेको सन्दर्भमा तपाईँले जे बजारमा जे कुराहरू आएको छ त्यो समस्या सान्दर्भिक ढङ्गले कुरा उठाउनुभयो। नेपाली भाषाको मात्रै म कुरा गर्दिनँ यहाँनिर, किनभने नेपाली भाषाको मात्रै कुरा गऱ्यो भने अलिकति विवाद सृजना हुनसक्छ। र नेपाली भाषाले आफ्नो स्थापना वा जन्मकालदेखि जति यात्रा पार गरेर आयो, अहिलेसम्म आइपुग्दाखेरि विश्व साहित्यमा आफूलाई, भाषा र साहित्यमा गरेका जति कामहरूबाट आफूलाई स्थापित गरेर पहिचानको एउटा स्पष्ट रेखाङ्कन गर्न सफल भएको अवस्था छ। तर प्रयोगका आधार दृष्टिकोणबाट केही विचलनहरू केही समयदेखि, केही वर्षदेखि नआएका होइनन्। त्यसलाई सहज र सरलीकरण गर्नुपर्छ भन्ने पक्षमा एक पक्षबाट अगाडि बढ्यो।
होइन, यो जे जस्तो ढङ्गले हिजो विगतमा चलेको थियो त्यसलाई सहज र सरलीकरण गर्ने नाममा चाहिँ विकृति ल्याउनु हुँदैन भन्ने ढङ्गले अर्को पक्ष चल्यो। पक्ष र विपक्ष त यो द्वन्द्वात्मक हिसाबले हेर्ने भने जहाँसुकै पनि भइ नै हाल्छ। कति ठिक र कति बेठिक यो प्रतिशतका आधारले हेर्ने कुरा मात्रै हो। यसरी हेर्दाखेरि अब भाषालाई विवादमा ल्याइनु हुँदैन। भाषा खास गरी लेख्यभन्दा कथ्यभेदसँग नै बढी सान्दर्भिक हुन्छ। बोलीबाट जसरी जुन ढङ्गको उच्चारण हुन्छ त्यसैलाई चाहिँ हामीले आधार मान्नुपर्ने हुन्छ र यो अन्तर्राष्ट्रिय मान्यता पनि हो। भाषाको बारेमा अध्ययन अनुसन्धान गर्दाखेरिका मानकभित्र त्यो पनि पर्छ। त्यसैले बोलीलाई मूल आधार मान्दाखेरि यी खालका कुराहरू आउँदाखेरि सहजीकरण सरलीकरण गर्नुपर्छ भन्ने कुरा आएको हो। र होइन, अब हामी जुन स्थापित मूल्यका साथमा अगाडि बढेका थियौँ त्यसै अनुसार अगाडि बढ्नुपर्छ, अहिले बिथोल्नु हुँदैन भन्ने मान्यताका साथमा अलिकति द्वन्द्व सिर्जना भएको हो। तर त्यो द्वन्द्वबाट नै राम्रो कुरा आउने हुनाले अहिले अलिकति समन हुँदै आएको अवस्था छ र धेरै पेचिलो बन्दै आएको, अब यो चाहिँ नेभर एन्डिङ प्रोसेसमा जान्छ कि भन्ने खालको स्थिति थियो। तर पछिल्लो समयमा आइसकेपछि यसले एउटा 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 ठोस तरलबाट ठोस रूप ग्रहण गरिसकेको हुनाले अब त्यस माध्यमबाट विकृति नै सिर्जना हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
यो अहिले केही समय यता जुन भाषामा विवाद देखिएको थियो र विवादमा दुईटा वर्ग पनि देखियो हैन, यो खुट्टा हलन्तेदेखि लिएर खुट्टा काट्नेदेखि लिएर विवाद निकै ठुलो विवादहरू आयो। तर एउटा कुरा एउटा विद्वान वर्गहरूले पनि भुले जस्तो लाग्छ, किनभने भाषा तपाईँ हामीले सम्बन्ध नेपाली भाषाका बारेमा केही ज्ञान पायौँ, त्यो ज्ञान हासिल गरेका छौँ र हामी संवाद गर्न सक्छौँ त्यो भाषामा। आउने जेनेरेसन जुन छ, जुन चाहिँ यो इङ्ग्लिस मिडियममा पढ्ने अनि त्यसपछि बोर्डिङ स्कुलबाट प्रोडक्ट भएर आउने, जो नेपाली प्रष्ट लेख्न पनि जान्दैनन्, त्यो जेनेरेसनले, त्यो वर्गले भोलि नेपाली भाषालाई कसरी संरक्षित गर्लान्, कसरी सुरक्षित गर्लान्, तिनले के नेपाली भाषाको व्याख्या गर्लान् भोलि, के देख्नुहुन्छ? त्यो नेपाली भाषा तपाईँ हामीले मात्रै थेगेर थेगिने हो र? त्यो त सबैतिर त्यही किसिमको संरचना तयार हुनुपर्ने हो नि, होइन र?
यो चाहिँ चिन्ताको विषय हो, यो चाहिँ महत्त्वपूर्ण पक्ष हो। भाषालाई संरक्षण गर्ने र नेपाली भाषालाई जसरी जनबोलीको रूपमा कञ्चन र कलकल बगेको पानीको रूपमा जसरी प्रयोग गरिरहेको अवस्थाबाट हामी यहाँसम्म आइपुग्यौँ नि, अहिले त्यो स्थिति छैन। यसलाई जोगाउनु पर्ने महत्त्वपूर्ण दायित्व फेरि हामी कहाँ आइपुगेको छ। यो हामी भन्नाले प्राध्यापक वर्गलाई मात्रै जिम्मेवारी दिनु हुँदैन भने, किनभने आम जनबोलीसँग सम्बन्धित भएको हुनाले अहिले चाहिँ के भयो भने इङ्ग्लिस मिडियमबाट सबै विषयका शिक्षाहरू दिइने र नेपालीको 40 मिनट वा 45 मिनटको पिरियडमा मात्रै नेपाली भाषालाई करेक्सन गरेर जानुपर्छ भन्ने मान्यता अघि सारियो। मान्यता भन्दा लिखित मान्यता त होइन, एक खालको धारणा। त्यसले गर्दा नेपालीमा विकृतिहरू आयो, प्रयोगको सन्दर्भ आए, विभिन्न भाषाबाट शब्दहरू ल्याएर प्रयोग गर्ने कुरा, शब्द भण्डार विकसित गराउने कुरा, व्यापक ठुलो बनाउने कुरा आफैमा नराम्रो होइन, तर प्रयोगको जुन शैली छ त्यो शैली प्रयोगको कारणले गर्दाखेरि व्यापक रूपले नेपाली भाषामा विकृति सिर्जना भएको छ, अतिक्रमण सुरु भएको छ। सग्लो, सहज र निर्मल ढङ्गको अभिव्यक्तिका क्रममा आँच आएको छ र हामी जे अपेक्षा गर्छौँ भाषा यो ढङ्गले अघि बढ्नुपर्छ भन्ने सोच राख्छौँ, त्यसमा चाहिँ अवरोध सिर्जना भएको छ। यसलाई आम जनसमुदायले नै करेक्सन गर्नुपर्छ, जनबोलीसँग सम्बन्धित हुन्छ। अब कस्तोसम्म भएको छ र हुँदै आएको छ भने लिङ्ग, वचन, पुरुष, काल यी खालका कुरा छन् नि, त्यसमा चाहिँ ब्रेक गर्ने, भाँच्ने, भाषालाई बुझे भइहाल्यो नि, सङ्केतका आधारले बुझे भइहाल्यो नि भन्ने, ओए केटाहरू तिमीहरू यहाँ आइज, यो भाषाको प्रयोग लिङ्ग, वचन, पुरुष, काल नछुट्याउने यो खालको प्रयोगले भाषामा विकृति मात्रै होइन, हाम्रो आफ्नो पहिचान
गुम्दै गएको
अवस्था छ। र त्यसलाई जोगाउनको लागि म, तपाईँ र तपाईँको लोकप्रिय यो सञ्चार माध्यमबाट आम नागरिक, सचेत नागरिक र जनबोलीसँग सम्बन्धित नेपाली भाषा वा भाषालाई प्रयोग गर्ने आम जनप्रिय भाषालाई जोगाइराख्नु पर्छ भन्ने चासो राख्ने र बोल्ने जनतालाई नै के आह्वान गर्छु भने वास्तवमा अघि मैले दिएको एउटा उदाहरण मात्रै हो। यस्ता रूपका यस्ता शैलीहरू धेरै धेरै नै अगाडि बढेको अवस्था छ र हामीले नै भाषालाई संरक्षण गर्ने हो। हिजो हामीले नै बचाएर लिएर आएको हो। विकृत रूपबाट हामी परिष्कृत ढङ्गले भाषालाई अगाडि सारेका हौँ। हिजो हलन्तको कुरा तपाईँले गर्नुभयो, 1965मा माधवी पत्रिका मार्फत राममणि आदिले हलन्तको बहिष्कार गर्नुपर्छ भन्दा पनि धेरै विवादहरू त्यहाँ सिर्जना नभएका होइनन् र बिस्तारै बिस्तारै लेखनाथ पौड्याल, बालकृष्ण सम, लक्ष्मीप्रसाद देवकोटा जस्ता महान हस्तीहरूले यसलाई प्रयोग गर्दै परिष्कार गर्दै लिएर आएर यहाँसम्म आइपुगेको हो। 2013 सालमा आइपुग्दाखेरि झर्रोवादी आन्दोलन, जहाँ चाहिँ संस्कृतले, अङ्ग्रेजीले, उर्दूले, बङ्गाली, हिन्दीले नेपाली भाषालाई चाहिँ एकदम गाँज्यो भन्ने महसुस तत्कालीन युवा वर्गमा पर्यो, जो अहिलेका नेपालका भाषाका क्षेत्रमा महत्त्वपूर्ण काम गर्ने व्यक्तित्वहरू बालकृष्ण पोखरेल, तारानाथ शर्मा, चुडामणि रेग्मी जस्ता मान्छेहरू जो हस्ती हुन्, जो यद्यपि निरन्तर रूपमा काम गरिरहनु भएको छ, उहाँहरूको झर्रोवादी आन्दोलनबाट भाषालाई अत्यन्त परिष्कृत गर्दै नेपाली भाषाको झर्रोपन, ठेटपन जोगाएर यहाँसम्म ल्याउनु भएको स्थिति हो भने अहिले प्रयोगको सन्दर्भमा केही देखिएको अवस्थालाई करेक्सन गर्दै अगाडि बढ्नुपर्छ। र मूलत अन्य भाषाको प्रयोगको कारणले गर्दा तपाईँले भन्नुभयो अघि बोर्डिङ स्कुलको उत्पादन, निजी कलेजहरूको उत्पादन र त्यहाँ चाहिँ नेपाली भाषालाई न्यून ढङ्गले मात्रै प्रयोग गर्ने र प्रयोग गर्दाखेरि पनि बुझ्नुपर्छ मात्रै भन्नाले मात्रै बुझाइको हिसाबले बुझ्न त जसरी पनि बुझ्न सकिन्छ नि, आँखा झिम्क्याएर, निधार खुम्च्याएर, नाक खुम्च्याएर पनि बुझ्न सकिन्छ, ओठ लेपेर पनि बुझ्न सकिन्छ। त्यसलाई त भाषाको रूपमा प्रयोग नगरेर स्वच्छ र निर्मल भाषाकै रूपमा प्रयोग गर्नुपर्छ। होइन भने हाम्रो पहिचान गुम्छ। पहिचान हाम्रो गुम्नु भनेको हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो आफ्नोपन सबै गुम्ने हो। यो खतराबाट जोगिनुपर्छ, अपनत्व गुम्ने।
अपनत्व गुम्ने हो, डाक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो र हामीले यो महत्त्वपूर्ण सोभियुको चुनावका बारेमा कुराकानी गऱ्यौँ र थोरै भाषाका पनि कुराहरू तान्ने प्रयास गऱ्यौँ र यो पूर्णता होइन। हामी चाहन्छौँ यहाँहरू जस्ता विद्वानहरूले समाजमा सबैलाई सचेत गर्ने बाणीहरू, यथार्थहरू पस्कनु जरुरी छ। हामी हाम्रो सञ्चार माध्यम मार्फत यहाँहरूको विचार सधैँ पस्कन तयार छौँ। हामी संवाद सेतु मात्रै हौँ। हामी बिचमा जनता र तपाईँहरू जस्ता विद्वानहरूको बिचका संवाद र एउटा पुलका काम गर्ने व्यक्ति मात्रै हौँ। सञ्चार माध्यम भनेको त्यो संस्था मात्रै हो। त्यसैले यहाँहरू जस्ता मूर्धन्य विद्वानहरूको विचार हामी पस्कने प्रयास सधैँ गरिरहनेछौँ। आइदिनु भयो, यहाँको महत्त्वपूर्ण समयको लागि हामी माउन्टेन टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
मेरो पनि धेरै धेरै धन्यवाद। नेपाल प्रगतिशील प्राध्यापक सङ्गठनको नेतृत्वमा रहेको आधारबाट सबै चुनावलाई मध्यनजर गर्दै चुनावसँग सम्बन्धित कुरा, राजनीतिका कुरा, वैचारिक पक्ष र विपक्षका कुरा राख्दै यहाँले अहिले चल्दो जल्दो बल्दो रूपमा आएको नेपाली भाषामा आएको विकृति र नेपाली भाषा नै अलोकप्रिय भएर भोलिका पिँढीहरूले नेपाली भाषाको पहिचानका सन्दर्भमा आफ्नो पहिचान गुमाउन लागिसकेको अवस्थामा हामी के गर्नुपर्छ भन्ने चिन्ता व्यक्त गर्ने सन्दर्भका कुराहरूमा छलफलमा सहभागी गराउनु भयो। यो तपाईँको लोकप्रिय टिभी च्यानल माउन्टेन टिभीलाई धेरै धेरै धन्यवाद र आफ्ना विचारहरूलाई स्पष्टसँग प्रसारण गर्ने अवसर दिनुभएको हुनाले म कृतज्ञता पनि ज्ञापन गर्दछु।
धन्यवाद।
नमस्कार।
आदरणीय दर्शकवृन्द, आजको माउन्टेन संवादको समय सकिएको छ। हामी माउन्टेन संवाद निरन्तर दैनिक प्रस्तुत गर्नेछौँ। आजको संवादबाट बिदा चाहन्छु। नमस्कार।